मेचीदेखि महाकालीसम्म यहाँहरूमा आज लिएर सदा झैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेचीदेखि महाकालीसम्मको आज हामी शुक्रबारको बसाइमा छौँ। शुक्रबारको बसाइ रमाइलो बसाइ, मैले यहाँलाई सधैँ भन्ने गर्छु। शुक्रबारको बसाइ साँच्चै नै रमाइलो हुने गर्छ, रमाइलो बनाउने गर्छौँ। यहाँहरूको साथले यो बसाइ अझ विशेष हुने गर्छ। शुक्रबार धेरै हिसाबले रमाइलो हुन्छ। शुक्रबार भोलि शनिबार भएकै कारणले पनि एकदम रमाइलो हो होइन, किनभने भोलिको लागि केही हतार छैन, केही सोच्नु छैन, कुनै योजना होइन, औपचारिक योजना केही छैन होइन, अफिस जानुपर्ने, यो काम गर्नुपर्ने भन्ने खालको कुनै जिम्मेवारी रहँदैन। पारिवारिक योजनाहरू बनाउन सकिन्छ, कहाँ घुम्न जाने, कहाँ भेट्न जाने होइन, त्यो तरिकाका योजनाहरू बनाउन सकिन्छ। रमाइलो खालका योजनाहरू शनिबारको लागि बनाउन पाइन्छ। अब भोलि हतार नभए पछाडि आजैदेखि हतार नगरिकन होइन, आज साँझ कतै साथीहरू भेटघाट गरौँ अथवा पारिवारिक रूपमा बाहिर यसो घुमघाम गरौँ र बाहिर नै डिनर गरेर घर आउँ भन्ने पनि भयो होइन। त्यसैले शुक्रबार धेरै हिसाबले रमाइलो हुन्छ। र अर्को रमाइलो हुने कारण चाहिँ शुक्रबार नयाँ गीत गजलहरू सार्वजनिक हुने गर्छन्। नयाँ कुरा जहिले पनि उत्सुकतापूर्ण हुन्छ। सो नयाँ कुराले एउटा छुट्टै खालको रमाइलो दिने गर्छ र नयाँ गीत सुन्न पाउँदाखेरि, नयाँ गजल सुन्न पाउँदाखेरि साँच्चै नै रमाइलो त हुने नै भयो होइन। यसरी नै आजको वर्षलाई हामी रमाइलो बनाउँछौँ सदा झैँ। र आज मैले रमाइलो बनाउनको लागि एउटा नयाँ गजल यहाँहरूमा राख्नेछु र त्यो गजलको सेरोफेरोमा केन्द्रित रहेर गजलको गायिका, गजलका सङ्गीतकार, गजलकार लगायत को कसो सम्भव हुन्छ उहाँहरूसँग गजलको बारेमा पनि मैले चर्चा गर्नेछु। र आज मैले सार्वजनिक गर्न गइरहेको गजलको बारेमा भन्नुपर्दाखेरि यो गजल कपिल अन्जानले लेख्नु भएको गजल मैले बजाउनेछु केही बेरमा। र म हराएकी हुँ त्यो सहरबाट, हराएको छैन कसैको नजरबाट। वर्षौंदेखि सपना देख्दै आएको थिएँ, रहर बगाएछ त्यही बगरबाट, हराएको छैन कसैको नजरबाट। माया दिए आँसु पी छैन बाँकी केही, माया दिए आँसु पी छैन बाँकी केही, मार मायाले त्यही जहरबाट, हराएको छैन कसैको नजरबाट। हजुर, यो गजल मैले वाचन गरेँ शाब्दिक रूपमा, तर यो गजल मैले वाचन गर्दा जस्तो सुनियो त्योभन्दा धेरै राम्रो यसको चाहिँ यहाँले अडियो सुन्न सक्नुहुन्छ। रिता के.सी.ले यो गजलका शेरहरूलाई गाउनुभएको छ र राजेन्द्र बजगाईले सङ्गीत गर्नुभएको छ यो गजललाई। यो गजलका सन्दर्भमा हामी पछि कुराकानी गर्नेछौँ। हुन्छ, आजको बसाइको सुरुवातमा हामी यो गजल सुनाउँ हाम्रो मित्रहरूलाई। त्यो गजल पछाडि हामी छोटो व्यापारिक विषयमा जान्छौँ सायद, त्यस पछाडि हामी यस गजलसँग जोडिनुभएका व्यक्तित्वसँग र यहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिलेलाई यो नयाँ गजल केही घन्टा अगाडि मात्रै युट्युब रिता के.सी.को अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ र अडियो मैले यहाँहरूमा भर्खर सार्वजनिक गर्न गइरहेको छु। हुन्छ, आजको बसाइको सुरुवातमा यो निकै मिठो गजल यहाँहरूमा आज राख्दैछु। यहाँहरूले गजल सुन्नुहुनेछ, के कस्तो लाग्यो यहाँहरूले पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वासका साथ अबको बसाइमा यो गजल तपाईँका लागि।
वर्षौंदेखि सपना देख्दै आएको थिएँ, वर्षौंदेखि सपना देख्दै आएको थिएँ, आएको थिएँ। रहर बगाएछ त्यही बगरबाट, रहर बगाएछ त्यही बगरबाट, हराएको छैन, हराएको छैन कसैको नजरबाट, कसैको नजरबाट। म हराएकी हुँ। धेरै न धेरै न धेरै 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 न धेरै न धेरै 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 न धेरै न धेरै न धेरै धेरै। माया दिए आँसु पिए, छैन बाँकी केही। माया दिए आँसु पिए, छैन बाँकी केही। माया दिए आँसु पिए, छैन बाँकी केही, छैन बाँकी केही। मारा मायाले त्यही जहरबाट, मारा मायाले त्यही जहरबाट, हराएको छैन, हराएको छैन कसैको नजरबाट, कसैको नजरबाट। म हराएकी हुँ त्यो सहरबाट।
मेचीदेखि महाकालीसम्म।
मेचीदेखि महाकालीसम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा हुनुहुन्छ। आज शुक्रबारको बसाइ, रमाइलो बसाइ। हामीले भर्खरै एउटा गजल सुनायौँ, म हराएकी हुँ त्यो सहरबाट, हराएको छैन कसैको नजरबाट। यो गजल हामीले यहाँहरूमाझ राख्यौँ। यो गजल यहाँलाई कस्तो लाग्यो? 014001724 हामीले खुल्ला गरेका छौँ। तपाईँ हामीसँग जोडिएर यो गजलको बारेमा तपाईँलाई लागेका भावहरू हामीसँग बाँड्न सक्नुहुन्छ। साथसाथै तपाईँसँग केही रमाइला सन्दर्भ, केही रमाइला विषयवस्तु छन् भने ती पाटोबाट पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। कोही मित्र हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? यहाँको आवाज सानो आयो।
म टिकाराम राई बोल्दैछु सर।
टिकारामजी, यहाँको आवाज एकदम मसिनो टाढाबाट बोलेको जस्तो आयो, त्यो हुनाले मैले सुन्न सकिनँ र यहाँको स्वर ठम्ब्याउन पनि सकिनँ। कता हुनुहुन्छ?
होइन सर, म अलिकति बाहिर निस्केको छु, कोठाभित्र अलिकति डिस्टर्ब हुन्छ कि भन्ने हिसाबले अहिले अलिकति बाहिर निस्केको छु भर्खर मैले,
हो, अहिले अलि राम्रो आयो बाहिर निस्के पछाडि। मोरङतिरै हुनुहुन्छ कि उदयपुरतिर आउनु भएको छ कि
किनभने यहाँ होइन बाँसबारीमै छु। यहाँ अलिकति समग्र यहाँ अलिकति बाँसबारी, यो हाम्रो सुन्दर हरित मोरङको बाँसबारी होइन।
बाँसबारीमा? ए हजुर, ए हजुर हजुर,
अनि यहाँ चाहिँ अब यहाँ समग्रमा परिवारमा अलिकति यहाँ अब दिदी हुनुहुन्छ, यहाँ सुतिसक्नु भएको कारणले र उहाँलाई डिस्टर्ब हुन्छ कि भन्ने हिसाबले मैले सुरुमा चाहिँ मसिनो आवाजमा बोलेर अनि बाहिर निस्केको छु।
ए हजुर हजुर, त्यही भएर मैले ठम्ब्याउन नसकेको, बाहिर निस्किनु भयो। अब त्यसलाई डिस्टर्ब हुँदैन, मजाले हामी कुराकानी गर्न सक्छौँ। रेडियो पनि मसिनो बनाएर सुन्नुभएको थियो कि इयरफोन लाएर सुन्नुभएको थियो कि सुन्न पाउनु भएन?
हजुर, होइन, रेडियो त मसिनो नै छ, यो मोबाइलमा, सानो मोबाइलमा सुनिरहेको छु, यो सादा मोबाइल, सानो मोबाइलमा सुनिरहेको छु।
ए हजुर, सादो मोबाइल। हजुर, गजल सुन्नुभयो नि, म हराएकी हुँ त्यो सहरबाट, हराएको छैन कसैको नजरबाट।
हजुर, एकदमै सर, मैले सुरु गरेँ यो गजल सुने होइन, कसले राजेन्द्र बजगाई सरको भन्नुभयो सङ्गीत।
राजेन्द्र बजगाईको सङ्गीत, कपिल अन्जानको शब्द, रिता के.सी.को स्वर।
हजुर, राजेन्द्र बजगाई सर एकदमै मलाई राम्रो, एकदम मिजासिलो, हँसिलो, अनि सबै प्रकृतिका व्यक्ति, जस्तै नयाँ पुस्ताका व्यक्तिहरूलाई पनि आदर सम्मानपूर्वक चाहिँ उहाँले सङ्गीत सिकाउन सक्ने एउटा व्यक्तित्वको रूपमा म लिन्छु राजेन्द्र सर।
हो,
हाम्रो भेटघाट पनि भएको थियो होइन।
हजुर हजुर,
हाम्रो कहाँ भेटघाट भएको थियो भन्दाखेरि हाम्रो चाहिँ यता कोशी प्रदेश स्तरीय चाहिँ सिङ्गिङ रियालिटी सो भएको थियो। त्यो रियालिटी सोमा चाहिँ तपाईँको उहाँलाई सङ्गीत प्रशिक्षक रूपमा बोलाइएको थियो आयोजकको तर्फबाट।
हजुर,
अनि हामीलाई 2-3 दिनको लागि उहाँलाई प्रशिक्षण पनि गराउनु भएको थियो होइन।
ए
अनि त्यही कारणले गर्दाखेरि म उहाँलाई राम्रोसँग मैले त्यतिखेर मैले उहाँको जुन सङ्गीत प्रेमीहरूलाई गर्ने व्यवहार उहाँको एकदमै राम्रो भएको कारणले गर्दाखेरि म उहाँलाई रेस्पेक्ट र उहाँलाई यहाँबाट सम्मान गर्न चाहन्छु। सपोर्ट हजुरले आज पक्कै जोड्नुहुन्छ होला उहाँलाई अहिले एकछिनमा होइन,
मैले कोसिस गर्छु हजुर, पक्कै पनि। हजुर
एकदमै। अनि भनिदिनु होला हाम्रो हजुरको चाहिँ हाम्रो टिकाराम राईजी, उहाँ सङ्गीत प्रेमी, उहाँ सिङ्गिङ रियालिटी सोमा हजुरले सिकाउनु भएको थियो है भनेर सम्झिँदै हुनुहुन्थ्यो भनेर पनि भनिदिनु होला है। उहाँलाई विशेष मेरो सम्झना।
हजुर हुन्छ।
र यो गजलको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा शास्त्रीय टाइपको झन्डै झन्डै क्लासिकल होइन। अनि एक त रिता के.सी आफैमा एउटा कुशल गायिका भन्छु म होइन, एकदमै।
हो
अनि कपिल अन्जान चिर परिचित नाम हो, जो गीतकार गजलकार हुनुहुन्छ होइन, उहाँका थुप्रै गीतहरू छन्।
हो हो, गजलहरू छन् हजुर, हो।
अनि त्यही कारणले गर्दाखेरि सङ्गीत पक्ष, स्वर पक्ष र शब्द पक्ष एकदमै असाध्यै एउटा गीत बन्नुमा, गजल बन्नुमा अब रचनाकारको पनि त्यत्तिकै भूमिका हुन्छ होइन, गायक गायिकाको पनि भूमिका हुन्छ एउटा गीत जन्मनुमा। र एउटा सङ्गीतमा धुन भर्नेदेखि लिएर सङ्गीत कम्पोज गर्ने काममा पनि सङ्गीतकारको ठुलो भूमिका हुने भएको हुनाले यसको चाहिँ सबै सबल पक्ष एकदमै त्रिपक्ष सबै उत्कृष्ट छ भनेर म सर भन्न चाहन्छु।
हजुर हुन्छ टिकारामजी, यहाँलाई यो गजलको बारेमा प्रतिक्रिया दिनुभयो।
हजुर
हुन्छ, अरू केही भन्नु छ आजको बसाइमा?
है सर, अब यो गजललाई सफलताको शुभकामना। र अहिले जति पनि यहाँ गीतहरू आइरहेका छन् जो मनोरञ्जनको लागि भनेर, स्टेज प्रोग्रामको लागि भनेर आइरहेका छन्, तर पनि त्योभन्दा फरक जस्तै सेन्टिमेन्टल गीत सुन्नेहरू पनि छौँ हामी, एकदम भावुक प्रकृतिका गीतहरू पनि सुन्न मन पराउनेहरू पनि छौँ होइन। अलिकति त्यो लेभलमा अलिकति एकान्तमा सुन्ने खालको गीतहरू, गहिरिएर चाहिँ मुटु छुने खालको गीत सुन्नेहरू पनि दर्शकहरू पनि हुनुहुन्छ। त्यही कारणले गर्दा यो गजललाई पनि तपाईँहरूले माया गरिदिनु होला र बेला बेलामा चाहिँ इमेज एफएममा पनि यो गजललाई हजुरले पनि बजाइ नै रहनु होला भन्ने।
हजुर हस्, धन्यवाद टिकारामजी है त यहाँलाई। हजुर टिकाराम हजुर राई हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
हस्।
01400 1724 तपाईँका लागि खुल्ला गरेका छौँ। आज शुक्रबारको बसाइ, रमाइलो बसाइ, के रमाइला सन्दर्भ, के रमाइला विषयवस्तु र भर्खरै हामीले यहाँहरूमाझ राखेको गजल म हराएकी हुँ त्यो सहरबाट, यो गजलको बारेमा पनि यहाँले के भन्न सक्नुहुन्छ र केही तपाईँसँग रमाइला सन्दर्भ, रमाइला विषयवस्तुहरू छन् भने त्यो विषयवस्तुहरू पनि सँगसँगै जोड्न सक्नुहुन्छ हामीसँग र हामीलाई सुन्ने लाखौँ मित्र समक्ष तपाईँका रमाइला भावहरू उहाँहरू समक्ष पुग्नेछ, उहाँहरू पनि रमाउनुहुनेछ।
यही मैले अपेक्षा राखेको छु। 01400 1724 हामीले तपाईँका लागि खुल्ला गरेका छौँ आज शुक्रबारको बसाइमा। आजको बसाइ के रमाइलो बसाइ, रमाइला सन्दर्भ, रमाइला विषयवस्तु, रमाइला कुराकानी, यसरी नै आज शुक्रबारको बसाइलाई हामी यहाँहरूमा बाँड्ने गर्छौँ, यहाँहरूसँग रहेर अगाडि बढ्ने गर्छौँ। कोही मित्र हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते गजल, म श्यामकृष्ण डङ्गोल सर। आराम हुनुहुन्छ?
श्यामकृष्णजी, म आराम छु, यहाँलाई कस्तो छ?
म पनि आरामै छु सर, ठिकै छु।
हजुर हजुर, नयाँ हालखबर
नयाँ हालखबर पनि राम्रै छ।
राम्रै छ अघि।
हजुर,
के भन्नुहुन्छ, आज शुक्रबारको बसाइमा छौँ, के रमाइला सन्दर्भ अथवा हामीले बजाएको गजलको बारेमा?
गजल आज मिठो गजल सुनाउनु भयो, गजल राम्रो छ सर। अब शब्द मलाई मन छुने खालको गजलको भावहरू रहेछ सर है। अनि स्वरको तारिफ गर्नुपर्दा मैले भारतीय गायिका उषा मङ्गेशकरको स्वर जस्तै लाग्यो, तर यो
श्यामकृष्णजी, यहाँको आवाज बल्ल बल्ल हरायो। हजुर श्यामकृष्णजी, हामीले यहाँको आवाज सुन्न सकिरहेका छैनौँ यति बेला चाहिँ। सुरुवातमा राम्रै सुनिएको थियो, फेरि हजुर हजुर
हेलो, हजुर सुन्नुभयो सर?
अहिले सुनियो। हजुर भन्नुहोस् त, अघि सुनिएन।
यो गायिका कसले गायिका हो सर?
हजुर, यो गजलमा स्वर रिता के.सी.को रहेको छ, सङ्गीत राजेन्द्र बजगाईको र शब्द कपिल अन्जानको।
गाउनु मैले
फेरि आवाज गयो यहाँको, भित्र जानुभयो क्या? आवाज फेरि सुन्न सकिनँ मैले।
सुन्नु भएन सर?
अलिकति अलिअलि आउने जाने भइरहेको छ। कोठाभन्दा अलिकति बाहिर निस्केर बोल्नु पर्ला।
ए
अघि टिकारामजी पनि बाहिर निस्केर बोल्नु भएको थियो, अहिले ठिक छ फेरि।
हजुर हजुर हजुर, उस स्वर एकदम राम्रो छ, उषा मङ्गेशकरको जस्तै लाग्यो सर मलाई।
हजुर हजुर
एकदमै स्वरको तारिफ गर्नुपर्दा मैले उषा मङ्गेशकरको स्वरसँग जाने सर। स्वर राम्रो छ अनि सङ्गीत पनि अब त्यत्तिकै राम्रो लाग्यो। अनि शब्दको भावहरू पनि अहिले यो अलिक पृथक जस्तो लाग्यो सर है, एकदम राम्रो छ। यो सफलताको कामना गर्न चाहन्छु र यस गजलले मिडियाहरूमा चर्चा पाओस् भन्न चाहेँ सर।
हजुर,
धन्यवाद।
हस् धन्यवाद श्यामकृष्णजी यहाँलाई यो विचारको लागि। श्यामकृष्ण डङ्गोल हुनुहुन्थ्यो, उहाँ आफै एउटा सर्जक हुनुहुन्छ। उहाँका धेरै मिठा गीतहरू हामीले यहाँहरूमा सुनाउँदै आइरहेका छौँ र हुन्छ। अब भने हामी यस गजलसँग जोडिनुभएका व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गर्छौँ। कपिल अन्जान यतिखेर काठमाडौँबाट निकै टाढा हुनुहुन्छ। कोही मित्र हुनुहुन्छ अर्को? हजुर हुन्छ, कोही मित्र हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ अनि हामी त्यस पछाडि कपिल अन्जानज्यूलाई सम्पर्क गर्ने प्रयास गर्नेछौँ। हजुर नमस्कार। उहाँको सम्पर्क टुटेको छ। 01400 1724। कपिल अन्जानले लेख्नु भएको यो गजल हामीले यहाँहरूमा आज राख्यौँ र यो गजलको बारेमा हामी अब कपिल अन्जानज्यू हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई हामी स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। उहाँको आवाज सुनिएन। कपिल अन्जानज्यूलाई हामी प्रयास गरौँ है त। हजुर, मेचीदेखि महाकालीसम्मको आज शुक्रबारको बसाइ, रमाइलो बसाइ होइन। आजको बसाइमा हामी यहाँहरूसँग प्रत्यक्ष जोडिएर आज रमाइलो सन्दर्भ, रमाइला विषयवस्तुमा कुराकानी गर्छौँ। आज मैले एउटा गजल यहाँहरूमा राखेँ, नयाँ गजल हो, भर्खरै सार्वजनिक भएको गजल, कपिल अन्जानको शब्द, रिता के.सी.को स्वर, त्यसै गरिकन राजेन्द्र बजगाईको सङ्गीत र यसको भिडियो पनि यहाँले रिता के.सी.को अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भिडियोमा रिता के.सी.लाई नै यहाँले देख्न सक्नुहुनेछ। यो अवसर पनि यहाँले पाउनुहुन्छ भिडियो हेर्दाखेरि। भिडियोको सामान्य भिडियो छ होइन, स्टुडियो भर्जनको भिडियो छ। रामकुमार केसीले डाइरेक्सन गर्नुभएको छ। कपिल अन्जानज्यूलाई हामीले फोन प्रयास गरिरहेका छौँ। यसको भिडियोमा टेकेन्द्र शाहले सम्पादन गर्नुभएको छ। पोस्ट प्रोडक्सनमा लाइमलाइट नेपाल रहेको छ। हजुर, हामी मेचीदेखि महाकालीसँगको बसाइमा छौँ। कपिल अन्जानज्यूलाई हामीले टेलिफोन प्रयास गरिरहेका छौँ उहाँको।
हजुर हजुर,
कपिल सर नमस्कार।
नमस्कार हजुर।
हामी यतिखेर इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ र म हरिराम पौडेल यहाँसँग बोलिरहेको छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर, एकदमै हजुरलाई विशेष धन्यवाद। र यति बेला यो रेडियो सुनेर बस्नुभएका सम्पूर्णलाई सादर अभिवादन व्यक्त गर्दछु।
हजुर, यहाँलाई हार्दिक बधाई छ। म हराएकी हुँ यो सहरबाट, हराएको छैन कसैको नजरबाट। यो गजल आज केही घन्टा अगाडि मात्रै रिता के.सी.को अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छ र निकै मिठो गजल बनेको छ। यहाँलाई बधाई छ गजलका लागि।
हजुर लगायत यति बेला रेडियो सुनेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर, अलिकति गजलको सन्दर्भमा कुराकानी गर्न मन लाग्यो यहाँसँग। आज शुक्रबारको बसाइलाई मैले रमाइलो बसाइ भन्ने गर्छु र यहाँको गजलले आजको बसाइलाई साँच्चै नै रमाइलो बनाएको छ।
हजुर
यो गजल कहिलेतिर लेखिएको थियो?
हजुर, यो मलाई सम्झना छ, म झन्डै 68 सालतिर एउटा मेरो पेसाले म भिडियो डकुमेन्ट्रीमा काम गर्छु।
हजुर।
म डोटी जाँदै थिएँ, दिपायल पुग्न झन्डै आधी घन्टा जस्तो समय थियो।
हजुर।
अनि त्यहाँको तत्कालीन सिँचाइ कार्यालयको प्रमुख हरिराम श्रेष्ठ सर, मलाई अहिले पनि सम्झना छ, ठ्याक्कै हजुरसँग मिल्दोजुल्दो होइन।
मेरै नाम हुनुको सर हुनुहुँदो रहेछ। हजुर।
अनि उहाँसँग भेट हुनुभन्दा केही समय अगाडि नै मैले यो गजल लेखिसकेको थिएँ। पछि मैले एउटा गजल पनि तयार गरेँ नि सर भनेर सन्दर्भ जोडेको थिएँ। पछि उहाँलाई पनि सुनाएँ, सबभन्दा पहिला उहाँलाई नै सुनाएको थिएँ मैले।
हजुर।
68 सालतिर
68 सालमा यहाँले लेख्नुभयो होइन, यति लामो समय यो सायद यहाँको डायरीमा मात्रै सीमित रह्यो। 70 80 भन्ने झन्डै 24-25 वर्ष होइन यो गजल यहाँको डायरीमै रह्यो र अहिले रेकर्ड भएर हामीले सुन्न पायौँ, सुनाउन पायौँ। यति लामो प्रतीक्षा किन गर्नु पर्यो यो गजलले हामीले यसरी सुन्न सुनाउनको लागि?
यो भयो झन्डै 68 10 78 5-15 वर्ष।
70 हजुर, 14-15 वर्ष भयो। हजुर।
यो यस्तो भयो, यो गजल पनि झन्डै 2 वर्ष अगाडि जस्तो रेकर्ड भइसकेको हो। यसलाई म्युजिक भिडियोको रूपमा बाहिर ल्याउने कि भन्ने सल्लाह तयारी पनि हुँदै थियो।
हजुर।
पछि निकै लामो समय रहेपछि बरु पछि गरौँला भन्ने भयो। अनि अब अहिले रिता के.सी.जीको आवाजमा यो बाहिर चाहिँ निक्लिएको छ। प्रशान्त शिवाकोटी गायक, यस समयको चर्चित गायक दुईजना रिता के.सी.जी र प्रशान्त शिवाकोटीजीको आवाजमा छ। यो चाहिँ अब केही समय नै लाग्यो भन्नुपर्छ। अब रेकर्ड भएको 2 वर्ष अगाडि भए पनि अब आज 5 बजे मात्रै हामीले रिलिज गऱ्यौँ।
हजुर। अब यसमा राजेन्द्र बजगाईले सङ्गीत गर्नुभएको छ। यो टिम चाहिँ कसरी यहाँले तय गर्नुभयो, राजेन्द्रजीलाई सङ्गीत गर्ने, रिता के.सी.ले गाउने होइन?
यो मलाई कस्तो यो मलाई अनौठो लाग्छ।
हजुर।
यो चाहिँ म खास लेख्नको लागि जन्मिएको हो, मेरो काम चाहिँ लेख्ने मात्रै हो भन्ने लाग्छ।
हजुर।
म अहिले पनि त्यही सोच्दछु, सबैले आफ्नो भूमिका निभाउने हो।
हजुर। ओ।
त्यसै सन्दर्भमा राजेन्द्रजी एकदम मेरो प्रिय मित्र, बर्दिया, अब कोलपुर बाँकीमा भेट भइरहने, उहाँसँग धेरै ठाउँमा धेरै पटक सहकार्य गऱ्यौँ। अनि त्यसपछि उहाँले आफ्नै ठाउँको साथीभाइहरूको मैले न्याय दिन सकिनँ कि मैले चाहिँ गर्नुपर्ने आफ्नै क्षेत्रको ठाउँको साथीभाइहरूको पनि हो नि त भन्ने कुरा गर्नु। त्यसपछि लौ न एउटा के सहकार्य गरौँ भन्नु हुन्छ, मसँग केही गजलहरू छन्, तपाईँलाई उपयुक्त लागेर राम्रो लाग्यो भने सहकार्य गरौँ भने राजेन्द्रजीले हुन्छ भनेर त्यो पहल गर्नुभयो। त्यसपछि उहाँले एक थोक भन्नुभयो, एउटा यस्तो राम्रो दोहोरी गीत लोकगीत चलेको एकजना आर्टिस्ट हुनुहुन्छ, गायिका हुनुहुन्छ, दाङ निवासी।
हजुर।
उहाँले तपाईँको गजल गाउने तयारीमा हुनुहुन्छ, मेरा त बुढाले रक्सी पिउँदैनन् भन्ने अहिले जताततै टिकटकभरि भाइरल, अथवा उस्तै परे तिस्ताका एकदम धेरै भाइरल हुन्छ यो होइन।
हजुर।
त्यो गीत रिताजीले गाउनुभएको छ, पछि मलाई थाहा भयो। अनि उहाँले लोकगीत गाउने रिताजीलाई दिएको छु भन्नुभयो। त्यति बेला मलाई अलिकति अर्कै फिल भयो, लोकगीत गाउनेले नेपाली गजललाई न्याय गर्न सक्नु होला त भन्ने मैले जिज्ञासा उहाँलाई राखेँ। होइन, उहाँले सक्नुहुन्छ, त्यो मैले सुनिसकेको छु भन्नुभयो।
हजुर, अलिकति मैले यहीँनिर थपेँ, रिता के.सी लोकगीत मात्रै होइन, रिता के.सी.का स्वरमा थुप्रै
थुप्रै
अरू गजलहरू पनि छन्, आधुनिक गीतहरू छन्, सुगम सङ्गीतका थुप्रै गीतहरू छन् होइन।
हो
रिता के.सी एउटा भर्सटाइल गायिकाको रूपमा चिन्छु मैले पनि कपिल सर।
हो। अनि त्यसपछि उहाँले हो हजुरले भने जस्तै मैले त खास पहिला धेरै म आफूले त्यति अपडेट रहेनछु। अनि पछि उहाँले भन्नुभयो र केही गीतहरूको लिङ्क पठाइदिनु भयो, मैले सुने हेरेँ पनि।
हजुर।
अनि पछि जब रेकर्ड भएर फर्स्ट डमी ड्राफ्ट उहाँले मलाई पठाइदिनु भयो।
हो।
अनि त्यसपछि म चाहिँ चकित भएँ, ओहो मैले खासमा चिन्नुपर्ने चाहिँ धेरै बाँकी रहेछ, म चाहिँ अपडेट रहेनछु सर भने राजेन्द्रजीलाई। अनि पछि रिताजीसँग कुराकानी भयो, उहाँले हो मैले त्यो क्लासिकल आधुनिक मेरो पढाइ अथवा त्यो मेरो तयारी हो, संयोगवश म चाहिँ अलिक दोहोरीतिर अलिक बढी गीत गाएँ कि त्यसले मलाई अलिक बढी हाइलाइटेड गर्यो कि भन्ने चाहिँ कुरा गर्नुभयो। यसपछि चाहिँ त्यो गाउनु भएपछि म त यति खुसी भएँ कि ओ नेपाली गजललाई चाहिँ न्याय भएछ भन्ने म आफूलाई चाहिँ फिल भयो। अनि उहाँले पनि खुसी व्यक्त गर्नुभयो। यो यसो केही अलिकति फरक खाले अनुभव चाहिँ रह्यो यो गजलमा मेरो।
हजुर, पक्कै पनि यो गजल निकै फरक भएको छ, निकै मिठो स्वरले सजिएको छ। रिता के.सी.को स्वर, राजेन्द्र बजगाईले मिठो तरिकाबाट सङ्गीत गर्नुभएको छ। यो गजल होइन अब यति 12-15 वर्ष पछाडि रेकर्ड भयो। यस गजलबाट यहाँले केही अब अपेक्षाहरू केही छन्, केही हुन्छ नि मनमा आफ्नो एउटा सृजना आइसके पछाडि यसबाट चाहिँ यस्तो होस् भन्ने चाहिँ केही त्यस्ता केही भावहरू छन् मनमा?
नै मलाई हजुर होइन, मलाई एकदमै खुसी लागेको छ यो मानेमा। विशेष त मैले अब उहाँहरू दुईजना मैले एक खाले मैले लेखेँ। अब हामी त अब पाकिस्तानी उर्दू अथवा हिन्दी गजलहरू सुनेर पढेर हुर्किँदैछौँ भनौँ न। नेपाली गजल त कति नै लामो इतिहास र धेरै लामो इतिहास चाहिँ छैन, र पनि जुन उर्दू फारसी हिन्दी हुँदै आएको छ त्यसको इतिहास एकदम लामो छ। त्यो सुनिरहेका छौँ, हेरिरहेका छौँ। अनि त्यसको लागि अब हामीले भयङ्कर धेरै अपेक्षा गरिहाल्नुपर्छ भन्ने लाग्दैन, तर म चाहिँ यति सेटिस्फाई छु यो गजलमा, मलाई चाहिँ एकदम राम्रो लागेको छ। अब बाँकी चाहिँ श्रोताहरूले, दर्शकहरूले हेर्नुभयो, सुन्नुभयो भने अथवा पढ्ने पाठकहरूले त्यो पढ्नुभयो भने पनि त्यो सायद उहाँहरूलाई कस्तो लाग्छ, उहाँहरूको आफ्नो अनुभूति विचार हुनसक्छ। म चाहिँ एकदम खुसी छु सर।
हजुर, अब यो गजलका शब्दहरूतिर अलिकति म घोत्लिन चाहेँ। म हराएकी हुँ त्यो सहरबाट, हराएको छैन कसैको नजरबाट होइन।
हजुर हजुर।
वर्षौँदेखि सपना देख्दै आएको थिएँ, रहर बगाएछ त्यही बगरबाट, माया दिए आँसु पी छैन बाँकी केही, मार मायाले त्यही जहरबाट होइन। यी शब्दहरू, यी शेरहरू वाचन गरिरहँदाखेरि एउटा चाहिँ प्रेम वियोगको भाव मैले महसुस गरेँ। यो चाहिँ कुन सन्दर्भमा कसरी लेखिएको थियो? केही त्यो यो गजलका शेरहरू सृजना हुँदाखेरिका केही त्यस्ता सम्झनाहरू छन्, केबाट प्रभावित भएर चाहिँ यी शेरहरू चाहिँ लेखिएका थिए, कोरिएका थिए?
यसमा मलाई आफू लाग्ने मेरो बसाइ अहिले कोलपुर, त्यति बेला पनि कोलपुर थियो, अहिले पनि कोलपुर छ। बिचमा केही समय म झन्डै झन्डै 3 वर्ष जस्तो काठमाडौँ गएँ, त्यसपछि फेरि फर्केर म कोलपुर नै आएँ।
हजुर।
म यहाँदेखि डोटी जानुपर्ने, अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भन्दा मेरो केही चिज सबथोक यहीँ छ, मेरो बचपन, मेरो प्रेम, मेरो याद, स्मरण, साथीसँग सबै थोक यहीँ छ। यो सहरलाई मैले आफ्नो प्रेमिका जस्तो म आफूले बनाएर त्यो सोचिरहेको थिएँ। अनि म त्यो सहरदेखि पनि टाढा जाँदैछु, जस्तो म हराएको छु यो सहरबाट, हराएको छैन कसैको नजरबाट। म यो सहर कोलपुरबाट हराए पनि तर जो जसका नजरमा छु ती नजरबाट म चाहिँ हराएको छैन भन्ने सेन्समा म आफूले लेखेको हो। मेरो चाहिँ अर्थ त्यही हो त्यो शेरको।
हजुर
बाँकी त अब अरूले सुन्नेहरूले, पढ्नेहरूले, हेर्नेहरूले आफ्नो अनुभूति बनाउनु होला, जोड्नु होला भन्ने चाहिँ लाग्छ। मसँग धेरै केही त्यति चाहिँ रहेन सर।
हजुर। अन्तिम शेरले चाहिँ अलिक फरक भाव दिन्छ। माया दिए आँसु पी छैन बाँकी केही, यति धेरै माया दिए होइन, बाँकी केही पनि छैन, मार मायाले त्यही जहरबाट भने कसैले चाहिँ धोका दिएको भाव होइन, आफूले एकदमै धेरै माया गरियो, निस्वार्थ माया गरियो, तर उनीबाट चाहिँ नि त्यो भाव पाउन सकिएन, मेरो मायालाई जहर बनाएर मार भन्ने भाव हो कि मैले भन्ने मैले महसुस गरेँ।
हजुर।
अन्तिम शेर हजुर।
होइन, यो हजुरले भन्नुभएको त्यो पनि एकदम सत्य नै हो। यो त्यो जस्तो मायाबाट माया दिए आँसु पाए छैन बाँकी केही भन्नुको अर्थ दोहोरो पनि लगाउन सकिन्छ कि भन्ने लाग्छ म आफूलाई।
हजुर।
माया दिएर त्यो खुसीको आँसु पनि हुनसक्छ भन्ने हो, दुःखको आँसु पनि हुनसक्छ भन्ने हो। तर दुःखी भएको मान्छेले दुःखको आँसु सम्झिन्छ, खुसी भएको मान्छेले खुसीको आँसु सम्झिन्छ। फरक यति हो, खुसीमा आँसु कम बग्दछ, दुःखमा जति बग्छ होइन। दोहोरो हिसाबले लिनु मिल्छ। अब मलाई त अब म प्रेम तिमीलाई पाएँ, म खुसी भएँ, मलाई यही जहरले मार नि त, प्रेम गरेर मार भन्ने पनि बुझिन्छ।
हजुर हजुर
र होइन मैले धोका पाएँ, मैले अब होइन जहरै पिउनुपर्छ यो रहर भन्ने कुरालाई भनेर पनि दोहोरो लिन सकिन्छ भन्ने बुझ्दछु म आफूले चाहिँ।
हजुर। भनेको कस्तो मिठो कुरा गर्नुभयो यहाँले। एकदमै प्रेममै डुब्दाखेरि पनि यो शेरले काम गर्यो, प्रेमको वियोगमा डुब्दाखेरि पनि यो शेरले काम गर्यो क्या।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ सर।
हजुर, दुवै अवस्थामा आफूले कसरी बुझ्ने, आफू कुन अवस्थामा छौँ त्यही अनुसार यसलाई हामीले व्याख्या गर्न सकियो, मनन गर्न सकियो होइन त। हजुर हजुर, गजल निकै मिठो बनेको छ, यहाँलाई एकदमै हार्दिक बधाई र यो गजलको सफलताको कामना गरेँ।
हजुर सर।
अब आगामी दिनमा चाँडै नै आउने कुनै सृजनाहरू छन्?
मैले सङ्ग्रहहरूको तयारी गरिरहेको छु सर। अब यो खास आफ्नो पूर्व तयारी कसैलाई भन्नु हुँदैन, योजनाहरू भन्नु हुँदैन भन्ने चाहिँ छ।
हजुर। हजुर
त्यही पनि अब धेरैलाई लगभग अब चाहिँ आउनुपर्छ होला भन्ने भयो। मेरो 69 सालमा तस्बिर भन्ने गजल सङ्ग्रह प्रकाशित छ।
हजुर।
यो गजल त्यही सङ्ग्रहमा छ, तस्बिर भन्ने गजल सङ्ग्रहमा छ।
ए हजुर।
त्यसमा शब्द चाहिँ अलिकति तलमाथि परेको छ। यसमा रेकर्डिङ गर्ने बेला त्यो हामीलाई त्यति थाहा हुँदो रहेछ। अब ठ्याक्कै सङ्गीत गर्ने साथीहरूलाई सँग बसेरै त्यो एकचोटि अन्तिम ड्राफ्ट देखाउन पाएको भए उहाँले मिलाउनुहुन्थ्यो होला, केही भन्नुहुन्थ्यो होला, सुझाव दिनुहुन्थ्यो होला।
हजुर।
मैले मेरो काम लेख्ने हो, मैले लेखेँ सकियो, बाँकी चाहिँ सङ्गीतकारको या गायकको काम हो भनेर मैले उहाँहरूको उसमा छोडेँ। त्यो चाहिँ मलाई अहिलेको दिनमा चाहिँ फिल हुन्छ। ठ्याक्कै अब चाहिँ गजल सङ्ग्रह कविताको तयारी गरेर आएको छु, निकाल्नु प्रकाशित गर्ने लगभग अन्तिम तयारीमा चाहिँ छु सर।
गजल सङ्ग्रह भनेको पुस्तकको रूपमा कि यसो रेकर्ड भएका गजलहरूको एल्बम?
हो, पुस्तकको रूपमा एउटा होइन, म यो वर्ष सम्भवतः यो वर्ष मैले एउटा गजलको एल्बम, एउटा कविता सङ्ग्रह अथवा गजल सङ्ग्रह, म आफै पनि हिन्दी लेख्दछु।
ओहो हजुर
म बस्ने कोहलपुर नेपालगञ्ज, यो हिन्दीमा व्यापक रूपमा हामी गजल लेख्छौँ।
हजुर
म लेखिरहेको छु।
हो
एउटा सङ्ग्रहको तयारी पनि मैले अलिक एक दशक अगाडि नै तयारी गरिसकेको थिएँ। जति बेला तस्बिर गजल सङ्ग्रह प्रकाशित हुने बेला थियो त्यति बेला मेरो हिन्दी गजलहरू पनि पर्याप्त मात्रामा छन्, सङ्ग्रह निकाल्छु भनेको थिएँ। र अलिकति हिन्दीमा शब्दहरूको त्यो जति हामीले दिन सक्थ्यौँ त्यो गाम्भीर्यता अलिक कम भयो कि भन्ने फिल भएर मैले रोकेँ।
हजुर
र नेपाली गजल अहिले पनि छन् मसँग, केही सङ्ग्रह निकाल्न मिल्ने गजल लेखिएका छन्, प्रकाशित भएको छैन, लेखिरहेको छु।
हजुर हजुर। हुन्छ, यहाँको अब यी सबै कृतिहरू आउन् र ती कृतिहरूको हामी छुट्टै चर्चा गरौँला। हुन्छ, अहिलेलाई यहाँसँग बिदा मागेँ। समय लगभग हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ। अन्य गायिका र सङ्गीतकारसँग पनि कुराकानी गर्ने मैले प्रयास गरेको छु। यहाँसँग बिदा मागौँ है त आजको लागि। फेरि पनि यहाँलाई हार्दिक बधाई।
हस्, धन्यवाद हजुरलाई, विशेष धन्यवाद, प्राविधिक साथीलाई धन्यवाद र जसले सुनिराख्नु भएको छ यसपछि पनि सुन्नुहुनेछ उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
हस्, नमस्कार र शुभरात्रि। हजुर, कपिल अन्जानसँग हामीले कुराकानी गऱ्यौँ। हुन्छ, अब छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। व्यापारिक विश्राम पछाडि फेरि हामी कुराकानीलाई अगाडि बढाउँला।
मेचीदेखि महाकालीसम्म नेपाली सबै मिली भन। मेचीदेखि महाकाली, मेचीदेखि महाकालीसम्म
Come on now.
Nepali सबै मिली।
मेचीदेखि महाकालीसम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 979 प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा छौँ। आज शुक्रबारको बसाइ, रमाइलो बसाइ। हजुर, र हामीले आज एउटा नयाँ गजल यहाँहरूमा आज राख्यौँ, निकै मिठो गजल राख्यौँ। अघि हामीले गजलका स्रष्टा कपिल अन्जानसँग कुराकानी गऱ्यौँ। यतिखेर हामीले रिता के.सी. यो गजल यहाँले सुन्नुभयो। गजलकी गायिका रिता के.सी.लाई सम्पर्क गरेका छौँ। रिताजी नमस्कार।
हजुर नमस्कार दाजु।
हजुर, हामी यतिखेर इमेज एफएम 979 प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, धेरै धन्यवाद दाजु र मेचीदेखि महाकाली सुनेर बस्नुहुने श्रोताहरू सबैलाई मेरो तर्फबाट नमस्कार।
हजुर, र यहाँलाई हार्दिक बधाई छ। म हराएकी हुँ त्यो सहरबाट, हराएको छैन कसैको नजरबाट। यो गजल यहाँको स्वरमा, यहाँकै चाहिँ भिडियोमा यहाँ पनि यहाँलाई देख्न सकिन्छ।
हजुर
यहाँकै युट्युब च्यानलमा सार्वजनिक भएको छ।
हजुर हजुर
यो अडियो हामीले भर्खरै बजायौँ, निकै राम्रो गजल भनेर हाम्रा मित्रहरूले प्रतिक्रिया दिनुभएको छ। यहाँलाई हार्दिक बधाई छ।
हजुर, धेरै धन्यवाद दाजु। आज भर्खर हामीले रिलिज गरेका छौँ नयाँ गीत, सबैजना गएर सुन्नुहोला रिता के.सी युट्युब च्यानलमा। मलाई पनि राम्रो प्रतिक्रियाहरू आइरहेछ।
हजुर, राम्रो हुनाले कस्तो प्रतिक्रिया छ यहाँलाई चाहिँ?
हजुर हजुर, मलाई चाहिँ राम्रो एकदम एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ होइन कोसे ढुङ्गा टाइपको गीत बनेको रहेछ, जुन चाहिँ कालजयी गजल बनेको रहेछ, हजुरको आवाजमा सुन्न पाइयो भनेर एकदमै मलाई त्यही एप्रिसिएट गर्नुभएको छ सबैजनाले।
गजल हजुर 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 हजुर।
हजुर हजुर
कपिल अन्जान एकदमै मिठो गजल लेख्ने एउटा गजलकारको रूपमा चिनिनुहुन्छ। उहाँका शब्दहरूमा यसरी आफ्नो स्वर मिसाउन पाउँदाखेरि यहाँलाई कस्तो महसुस भइरहेको छ यति बेला?
हजुर, एकदम खुसी, एकदमै खुसी। कपिल सरको आफैमा एकदमै राम्रो गजलकार होइन, साहित्यकार, अनि उहाँकोसँग पहिलो सहकार्य हो राजेन्द्र बजगाई दाईको सङ्गीत। अनि यो सङ्गीत, यो शब्द चाहिँ बजगाई दाईसँग थियो उहाँको शब्द, अनि हामी दाई म भएर सँगै हामीले यसरी बनाऊँ भनेर होइन यो राग यमन कल्याणमा बनाएका छौँ। अनि दाईको कम्पोज भइहाल्यो अनि मेरो स्वर। अनि जब मैले गाइसकेँ मलाई एकदमै छोएको थियो उहाँको शब्दले सुरुमा, अनि मलाई मात्र होइन सबै दर्शक श्रोतालाई छुन्छ भन्ने आशा पनि छ।
हजुर
उहाँको शब्द आफैमा एकदमै राम्रो गहन भाव बोकेको छ होइन।
हजुर।
हजुर,
यहाँलाई कुन हिसाबले छोयो त यो गजलका शब्दहरूले?
कुन पाटोबाट छोयो, किन छोयो, कसरी छोयो, कहाँ चाहिँ छोयो, छोएर के भयो, अलिकति भनिदिनुहोस् न कसरी छोयो भनेर।
हजुर हजुर, अब यो म हराएकी हुँ यो सहरबाट, हराएको छैन कसैको नजरबाट, मतलब कसैको दिल कहीँबाट म जान सकेका छैन, तर ठाउँबाट म गएको होला। तर अब एउटा चाहिँ यो वियोग प्रेमीप्रतिको होइन, त्यो भाव पनि छ पछाडि, माया दिए
आँसु पी छैन बाँकी केही, मार मायाले त्यही जहरबाट।
आँसु पिए छैन बाँकी केही होइन, त्यही जहरबाट भनेको छ। त्यही भएर आफ्नो तर्फबाट एकदम डेडिकेटेडली माया गरेर पनि सबै चिज गर्दाखेरि पनि होइन, त्यो किसिमको रेस्पोन्स नपाउँदाखेरिको यो शब्द हो जस्तो लाग्छ मलाई। उहाँको एकदम गहन छ, एकदम त्यहीँ छोएको थियो मलाई।
हजुर, कति कस्तो महसुस भयो गाइरहँदाखेरि यहाँलाई होइन, कतिको सहज भयो होइन?
हजुर हजुर हजुर
गजल गाउन त्यति सहज हुँदैन, तर यहाँले थुप्रै गजल गाउनुभएको छ, त्यसले गर्दाखेरि यहाँलाई त्यति कठिन त भएन होला भन्ने लाग्यो मलाई।
हजुर हजुर हजुर, म आफैमा गजल पारख, हजुर गजल पारखी म आफैमा होइन।
कस्तो भएको थियो गजल रेकर्ड गरिरहँदाखेरि?
मैले धेरै गजलहरू पुराना पनि सुन्छु, मैले योभन्दा अगाडि पनि दुई तिनवटा गाइसकेकी छु होइन गजल।
हो।
अनि यो मेरो विचारमा चौथो या पाँचौँ गजल हुनसक्छ, गीतहरू धेरै छन्।
हो।
अनि गजलको भाव भनेको एकदम गहिरो मिठो हुन्छ, यसमा डुबेर गाउन सक्नुपर्छ होइन। अनि किनभने यसमा चाहिँ एकदमै गहिरो भावमा व्यक्त गर्नुपर्छ कि गजल चाहिँ। गजल गाउनलाई त्यत्तिकै त्यत्तिकै निखारेको आवाज अनि गहन भावमा गाउन सक्नेलाई एकदमै सुट हुन्छ।
हो।
अनि त्यो कारणले गर्दा मैले पनि मेरो तर्फबाट एकदमै निभाउने कोसिस गरेको छु र धेरैले खुसी पनि हुनुभएको छ, राम्रो गाउनु भएको छ भनेर आफ्नो तर्फबाट बेस्ट गर्ने कोसिस गरेको छु। अझै राम्रो राम्रो गर्दै जाउँ लाग्छ। हजुर त्यही नै हो।
हजुर, साँच्चै नै अघि मैले कपिल अन्जानजीसँग पनि कुराकानी गरेँ, यहाँको स्वरको एकदमै उहाँले प्रशंसा गर्नुभएको छ, निकै मिठो तरिकाबाट गाउनुभएको छ रिताजीले, मेरा शब्दहरूलाई एकदमै न्याय गर्नुभएको छ भन्ने उहाँको प्रतिक्रिया रहेको छ रिताजी।
हजुर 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 हजुर
हुन्छ, यहाँलाई यो गजलको सफलताको कामना र आगामी दिनमा पनि अरू यहाँका यस्तै गीत गजलहरू हामीले सुन्न पाऊँ, बजाउन पाऊँ।
हजुर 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 हजुर
अरू केही भन्न मन छ गजलको बारेमा?
हजुर हजुर, इमेज एफएममा यो मेची महाकाली कार्यक्रममा सम्झिनु भयो हाम्रो आदरणीय दाजु हरिराम पौडेल दाजुलाई धेरै धन्यवाद छ। दाईको कार्यक्रममा यस्तै गीतहरू, कालजयी गीतहरू नै बज्छन् र खुसी पनि लाग्छ होइन।
हो।
अनि नयाँ नयाँ जोस पनि आउँछ हामीलाई, किनभने यस्तो गीतहरू बनाइराखौँ भन्ने। र दर्शक श्रोतामा पनि अनुरोध यही छ कि राम्रो गीतहरूलाई राम्रो सर्जक, राम्रो कलाकारलाई बचाइदिनुहोस्, राम्रा गीतलाई अगाडि ल्याइदिनुहोस् होइन। त्यही नै भन्न चाहन्छु म।
हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद र यो गजलको सफलताको कामना गरेँ।
हजुर हजुर, धेरै धन्यवाद सर।
आजलाई बिदा मागेँ है त।
हजुर हजुर, गुड नाइट।
हस् हस्, यहाँलाई पनि मैले शुभरात्रि भने। रिता के.सी हुनुहुन्थ्यो। यो गजल हामीले जुन सुनायो, गजलकी गायिका। हजुर, अब यो गजलको होइन गायिकासँग हामीले कुराकानी गऱ्यौँ, गजलकारसँग कुराकानी गऱ्यौँ। अब सङ्गीत अर्को महत्त्वपूर्ण पाटो हुन्छ कि एउटा सृजना राम्रो बन्नको लागि सङ्गीतकारको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। राजेन्द्र बजगाईलाई मैले खासमा स्टुडियोमै निम्त्याएको थिएँ, तर उहाँको अर्कै जरुरी काम परेको कारणले गर्दाखेरि उहाँ अहिले पनि स्टुडियोतिरै कतै हुनुहुन्छ, फोन उठ्दै उठ्दैन। हामीले प्रयास गर्दैछौँ, स्टुडियोमा आउन नसके पनि टेलिफोनबाट भए पनि कुराकानी गरौँला भन्ने मैले भनेको थिएँ र राजेन्द्र सर आउनुभएको छ। राजेन्द्रजी नमस्कार।
हजुर नमस्ते। हजुर नमस्ते है,
हजुर, हामी यतिखेर इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई दाइ।
हजुर, कता हुनुहुन्छ?
म ठ्याक्कै अहिले भर्खरै ठ्याक्कै रुममा आइपुगेको।
रुममै पुग्नुभयो? त्यही त।
भर्खर रुममा।
हजुर, स्टुडियोमा बसौँ भनेको अलि मिलेन अघि, ठिकै छ, अरू बसाइमा बसौँला।
अलि हजुर
अब आजको जुन गजल सार्वजनिक भयो, निकै मिठो गजल होइन, त्यस्तै मार्मिक शब्दहरू, म हराएकी हुँ त्यो सहरबाट, हराएको छैन कसैको नजरबाट, यहाँले सङ्गीत गर्नुभएको छ होइन, कस्तो महसुस भयो कपिल अन्जानका यी शब्दहरूमा यहाँले सङ्गीत गरिरहँदाखेरि?
हजुर यो आजभन्दा 2-2.5 वर्ष अगाडि हामीले कम्पोज गरेको गीत हो यो, तयार गरेको गीत हो।
हजुर, गजल। हजुर
हजुर गजल गरेको। अब यसको दिन आज लेखिएको रहेछ। हामीले अडियोमा चाहिँ अलिकति अगाडि तयार नै निकालेको थियौँ, रिता के.सी बहिनीको आवाजमा र हाम्रो प्रशान्त शिवाकोटी भाइको आवाजमा छुट्टा छुट्टै निकालेको थियौँ।
हजुर हजुर।
अलि अगाडि चाहिँ निकाल्ने थियो, तर यसलाई अलिकति भिडियोग्राफी तरिकाले यसो सामान्य तरिकाले हेर्नलाई पनि अलिकति होस् भनेर चाहिँ भर्खर रिता बहिनीको युट्युब च्यानलबाट चाहिँ सुरु गरेँ। अब कपिल अन्जान सर आफैमा एउटा निकै राम्रो गजलकार अब गीतकार पनि हुनुहुन्छ। उहाँबाट मैले धेरै कुराहरू, शब्दका कुराहरू पनि सिक्ने मौका पाएको थिएँ। अब एकदमै साथी पनि हुनुहुन्छ।
र उहाँबाट धेरै कुराहरू सिक्ने मौका पाएको कारणले गर्दाखेरि त्यो चिज त्यो भित्र चाहिँ धेरै कुराहरू लुकेको पनि छ त्यो शब्दभित्र, त्यो भित्र गहन। अब त्यो मैले त्यो शब्दलाई न्याय गर्न सकेँ सकिनँ, श्रोताहरूले सुनेर भन्नुहुन्छ, श्रोताले भन्नुहुन्छ,
त्यो अब श्रोताहरूले मूल्याङ्कन गर्नुहुन्छ, कपिलजीले मूल्याङ्कन गर्नुहुन्छ होइन?
गर्नुहुन्छ, तर जस कोसिस गरेका छौँ।
हजुर
अब गीत सङ्गीत भनेको अब त्यही हो, एउटा जन्मिने चिज हो, कस्तो जन्मियो श्रोताहरूको नै हातमा छ। अब दर्शक श्रोताले जे भन्नुहुन्छ त्यही किसिमले नै अब त्यसलाई निर्णय गरौँ भनौँ न।
हजुर हजुर। यहाँलाई कस्तो महसुस भयो 2 वर्ष अगाडि कपिल अन्जानका यी अब शेरहरूमा सङ्गीत मिसाइरहँदाखेरि होइन? निकै मार्मिक शब्दहरू छन्, निकै गहिरा भावका शब्दहरू छन् होइन? कतिको गाह्रो अप्ठ्यारो कस्तो भयो यो गजलमा सङ्गीतको चाहिँ धुन भरिरहँदाखेरि?
मलाई चाहिँ वास्तवमा भन्दाखेरि रिता बहिनी र म सँगै बसेर मैले रिता बहिनी अगाडि राखेर मैले कम्पोज गरेको हो यो गीत। तर मलाई जति गाह्रो भयो त्यति नै मजा लाग्छ, मलाई एकदमै खोज्न मजा लाग्छ, ट्युनिङहरू पनि धेरै खोज्न मजा लाग्छ।
ए हजुर हजुर।
किनभने अहिले बजारले धेरै प्राथमिकतामा पनि राख्दैन, किनभने अलिकति मान्छेलाई अहिले त्यति फुर्सदिलो र यति धेरै गहन लिएर सुन्ने श्रोता पनि कमै हुनुहुन्छ आजभोलि, पहिलाको जस्तो अहिले अलिक कम हुनुहुन्छ। तर पनि मैले मेरो लागि र हाम्रो लागि गरिएको थियो यो गीत। मलाई एकदमै शब्दले एकदमै भित्र छोएर चाहिँ रिता बहिनीलाई चाहिँ राखेर, रिता बहिनी पनि एकदमै राम्रो सङ्गीतको राम्रो विद्यार्थी पनि, राम्रो निकै राम्रो गाउनुहुन्थ्यो र उहाँको स्वरलाई यस्तो गाउनुहुन्छ यस्तो गाउनुहुन्छ भन्ने कुरा चाहिँ कसै मान्छेलाई पनि त्यति धेरै थाहा नभएको कारणले गर्दाखेरि मैले एउटा जस केही चिजहरू निकाल्ने कोसिस गरेको थिएँ। त्यो अघि मैले भने अब जो मलाई भित्रदेखि चाहिँ मन मुटुमा छोएर चाहिँ गरेको गीत हो यो। गीत सङ्गीतमा लाग्ने श्रोता दर्शकहरूलाई चाहिँ सायद यो गीत सुन्नुभयो भने केही न केही चिजहरू सिक्ने मौका चाहिँ यो गीतमा छ। धेरै चिजहरूले मैले त्यहाँ जोड्ने प्रयास गरेको छु यो गीतमा। म आफैले यसलाई सङ्गीत संयोजन पनि म आफैले गरेको हो, एरेन्जमेन्ट पनि म आफैले गरेको छु।
ए हजुर हजुर।
अनि यसलाई अलिकति फरक मैले गजल तरिकाले एरेन्जमेन्ट पनि गरेको छैन, यसमा अलिकति वेस्टर्न तरिकाले गरेको छु र यसलाई निकै मिठो बनाइदिनु भएको छ भाइ मनोज परियार भाइले मिक्सिङ गरेर।
हजुर।
र हामीले चाहिँ म्युजिक किचनमा चाहिँ यो रेकर्ड गरिए निकै। अब जो कोसिस गरेका छौँ हाम्रो लागि गरेका, जो सच्चा गजल मन पराउने र आधुनिक चिजलाई मन पराउने र यो वास्तवमा सङ्गीतलाई मन पराउने मान्छेहरूको लागि मात्र गरिएको गीत हो यो वास्तवमा भन्ने भने। अब अरू अब यहाँ अलिक बजारको लागि जे अलिक फरक र अलिकति टेस्ट अलिक मान्छेलाई अलिकति फरक चाहिएको कारणले गर्दाखेरि त्यस्ता चिजहरू पनि आएकै छन् बजारमा। तर यो चाहिँ वास्तवमा आफ्नो लागि गरिएको थियो। त्यसले गर्दाखेरि मलाई एकदमै भित्रदेखि नै आनन्दित, अहिले पनि सुन्दाखेरि पनि म धेरैचोटि सुनिरहेको हुन्छु यस्ता गीतहरू, मलाई मनपर्छ यस्तो चिजहरू भनौँ न, मैले गर्न एकदम मजा लाग्छ भनौँ न।
हजुर। हुन्छ, यहाँको यो गजल, यहाँको सङ्गीतको गजल आज सार्वजनिक भएको छ। निकै मिठो यहाँको सङ्गीत छ, स्वर उत्तिकै मिठो छ, शब्द उत्तिकै गहन छन्। यो गजलको हामी सफलताको कामना गर्छौँ। अन्त्यमा हामीलाई सुनिरहनुभएका मित्रलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैले। एक फेर रिता के.सी.को मा गएर चाहिँ म हराएकी हुँ त्यो सहरबाट भन्ने गीतलाई एक फेर सर्च गरेर सुनेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। अब राजेन्द्र बजगाईले गरेका काम, सङ्गीत गरेका चिजहरू कस्तो लाग्छ हजुरहरूलाई, त्यसको पनि प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हजुर
र अनि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई र इमेज एफएमलाई पनि, टेक्निसियन मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हस्, र यहाँलाई फेरि पनि बधाई छ, गजलको सफलताको कामना गर्छौँ र यहाँसँग बिदा मागेँ है त अहिलेलाई।
Thank you दाइ, हस्, धेरै धेरै धन्यवाद।
हस्, शुभरात्रि यहाँलाई। हजुर, राजेन्द्र बजगाई हुनुहुन्थ्यो गजलका सङ्गीतकार। हजुर, आज हामीले एउटा मिठो गजल सुनायौँ र त्यही गजलको सेरोफेरोमा आजको बसाइलाई हामीले समर्पित गऱ्यौँ र रिता के.सी.को स्वर, राजेन्द्र बजगाईको सङ्गीत र कपिल अन्जानको शब्द रहेको गजलको चर्चा परिचर्चा सँगसँगै आजको लागि मेचीदेखि महाकालीसम्मको बसाइको समय सकिएको छ। र यहाँहरूले अघि राजेन्द्रजीले र रिताजीले होइन, कपिल अन्जानजीले भन्नुभएको थियो गजल हेरेर होइन त्यहाँ अझ दिन सक्नुहुन्छ र भोलिका दिनमा यहाँहरूको प्रतिक्रियाले अझ उहाँहरूलाई राम्रो गर्ने अवसर मिल्नेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। पक्कै पनि आजको बसाइ रमाइलो भयो होला भन्ने मैले विश्वास लिएको छु र यो विश्वास मनभरि साँच्दै आजको लागि भने मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
इमेज FM 97.9।